ल फाइनली नेपालमा चाहिँ लिप मोटरले निकै राम्रो आकर्षक गाडी भित्राइसकेको छ। यो प्राइस रेन्जमा फिचर वाइज धेरै कुराहरू हेर्ने हो भनेदेखि अहिलेको यो नेपाली मार्केटको सन्दर्भमा सस्तो गाडी पनि भनेर धेरैले अनुमान गर्नुभएको छ। र यो गाडीको बारेमा केही थप जानकारी दिनको लागि हाम्रो चाहिँ हेमन्त सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते।
फाइनली नेपालमा यो लिप मोटरको गाडी भित्राइसक्नु भएको छ होइन, यसको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो प्रकारको गाडी हो, नेपालको लागि किन उपयुक्त छ, यसलाई किन रोज्ने?
सो यो लिप मोटरको प्रडक्ट हो। लिप मोटर एउटा ग्लोबल कम्पनी हो, ओन बाई स्टेलेन्टिस होइन, जसले फिएट, जीप, पजो, सिट्रन जस्तो ब्रान्डहरू ओन गर्छ होइन। यो लिप मोटरको हाम्रो सेकेन्ड प्रडक्ट हो। पहिला हामीले C10 lunch गराएको थियौँ, it's very successful and it is leading in its segment. अब TO3 चाहिँ स्मल सेगमेन्टमा, in fact one of the lowest सेगमेन्टमा compact vehicle. यसमा तपाईँले हेर्नुहुन्छ भने फिचरहरू जम्मै छ होइन। हाम्रो हाई एन्ड कारहरूमा हुने जम्मै फिचर छ। एडास फिचर्स हेर्नुहोस्, एलोय रिम, सनरुफ होइन, the battery capacity is higher, motor 70 kilowatt. So आफ्नो सेगमेन्टमा यो लिडिङ प्रडक्ट हो र स्टेलेन्टिसको सपोर्टले यसलाई हामी धेरै लो प्राइसमा लन्च गरेका छौँ। Hopefully I think it should be good. Apart from that, यही प्रडक्टलाई नै हामीले अलमोस्ट 3 महिना अगाडि नै नेपालमा ल्याएर यसलाई 10,000 किलोमिटर नेपालको रोडहरूमा पनि टेस्ट गरिसकेका छौँ। सो नेपालको रोडको लागि पनि सुटेबल हो भनेर it is qualified.
नेपालको सबै बाटोघाटोहरू टेस्ट गरेर हजुरहरूले भित्राउनु भएको छ।
हजुर हजुर।
र अहिले त इभी दिन प्रतिदिन भित्रिनै रहँदाखेरि यसको चाहिँ आफ्टर सेल सर्भिस अनि पार्ट्सहरूको कुरामा अलिकति गुनासोहरू पनि आइरहेछ, त्यसलाई कतिको म्यानेज गर्नुभएको छ हजुरहरूकोमा? यो खरिद गरेर आइसकेपछि यो गाडीको जसले ओन गर्नुहुन्छ उहाँले आफ्टर सेल्स सुविधाहरू कतिको पाउनुहुन्छ अनि अरू फेसिलिटीहरू के के प्रोभाइड गर्नुभएको हुन्छ?
सो हाम्रो लिप मोटरको सर्भिस स्टेसन स्टेलेन्टिसको ब्रान्ड भएकोले सिट्रन, लिप मोटरको सर्भिस स्टेसनहरू कम्बाइन्ड सर्भिस स्टेसन छ। त्यो हाम्रो काठमाडौँ लगायत अरू 9वटा सिटिजहरूमा पनि छ। So everywhere we have enough parts, त्यो तपाईँले वरि गर्नु पर्दैन। अब इन्टरनेसनल प्रडक्ट भएकोले जम्मै हामी गाडी आउनुभन्दा पहिला नै हाम्रो पार्ट्सहरू आइसकेको हुन्छ।
भनेको हजुर हुन्छ सर, हामीले पनि आशा राखेको छौँ होइन, यो प्राइस रेन्जमा चाहिँ यति धेरै फिचर्सहरू सहितको गाडी नेपालमा भित्रिसक्नु भएको छ र धेरैले खोजी पनि राख्नु भएको छ। यसको चाहिँ अब डिटेलमा हामी रिभ्यू पनि राख्नेछौँ र हाम्रो दर्शकहरूको लागि के बुझ्ने यसो अवसर दिनुभयो। हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हस्, thank you. Leap motor TO3 को बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, धन्यवाद।
परिचयबाट सुरुवात गरौँ।
हजुर, म परीक्षित सिंह बस्नेत, लिप मोटरको प्रतिनिधि परेँ यहाँबाट।
हजुर
हजुरको हाम्रो अगाडि चाहिँ लिप मोटरको TO3 छ। सो यो गाडी चाहिँ हजुरको इन्टरनेसनली बिक्री हुने गाडी हो। हजुरको अब लिप मोटर भनेको अब चाइनाकै हजुरको इन्डिभिजुअली कुरा गर्दाखेरि कम्पनीको सेल्समा third best selling EV company हो। Not only that, हजुरको अहिले चाहिँ it's co own by Stellantis group. So यो गाडी चाहिँ हामीलाई स्टेलान्टीको द्वारा हामीलाई यहाँ प्रदान भइरहेको छ। सो अब त्यो भनेपछि हजुरको यो गाडी एकदम मजाले इन्टरनेसनल मार्केटमा जाँदैछ। अब हजुरको यो गाडीको प्लान्टको कुरा गर्दाखेरि चाइनाको बाहिर हजुरको भियतनाममा छ एउटा, अब युरोपको कुरा गर्दाखेरि हाम्रो पोल्यान्डमा एउटा प्लान्ट खोलेको छ। सो यो गाडी चाहिँ हजुरको के छ भन्दाखेरि फर्स्ट थिङ त भ्याल्यु फर मनी हो, अनि सबैको लागि भनेर बनाएको गाडी हो है।
ए
हजुरले अब रेगुलर युटिलिटी वर्कको लागि अब गाडी ठुलो हुन्छ, जहाँ पनि जान सक्दैन। यो गाडी चाहिँ हजुरको जाममा पनि मजाले जान सक्यो। हजुरको मेन भनेको छोटो बाटो, गल्ली साँघुरो काठमाडौँको बाटोमा त आनन्दले जहाँ पनि जान सक्यो है।
हजुर, सानो छ गाडी होइन, फिचर्स पनि त्यस्तै छ र यसको चाहिँ हामी डिटेलमा आगामी दिनमा सम्पूर्ण यो रिभ्यू पनि राख्नेछौँ है।
हजुर सर, हजुर सर, हजुर सर।
र यसको अलिकति फिचर्स अनि यसमा चाहिँ हामीले के के पाउन सक्छौँ, मेन चाहने भनेको ग्राउन्ड क्लियरेन्स अनि त्यस्तै गरेर अरू सेफ्टी फिचर्सहरू अनि अरू एडभान्स फिचर्सहरू हामीले यसमा चाहिँ यो प्राइस सेगमेन्टमा के के पाउन सक्छौँ, यसमा चाहिँ के के छ?
सो फिचर्सको कुरा गर्दाखेरि चाहिँ अब हामी फर्स्ट थिङ त हाम्रो यसमा एडास पनि युज भएको छ, एडास चढाउनु भएको छ, एडास लेभल 2 युज भएको छ यो गाडीमा। अर्को भनेको यसमा हजुरको टोटल 8वटा एयरब्याग छ, 6वटा एयरब्याग्स, दुईवटा कर्टन पिलर्स छ यसमा चाहिँ। अनि त्यसपछि अब हाम्रो ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि 160को ग्राउन्ड क्लियरेन्स छ। अब यसमा युज भएको मोटर चाहिँ हजुरको 70 किलोवाटको छ, जुन यो साइजको गाडीलाई एकदम मजाले पावर गर्छ। अर्को भनेको ब्याट्री यसमा 38.5 किलोवाटको LFP battery use भएको छ। LFP battery भनेको हजुरको एकदम अहिलेको बजारमा चाहिँ सबभन्दा राम्रो ब्याट्री हो, सेफ्टी वाइज, एफिसियन्सी वाइज, अनिखेरि हजुरको ड्युरेबिलिटी वाइज चाहिँ LFP battery एकदम राम्रो ब्याट्री मानिन्छ।
हजुर, र त्यस्तै गरेर धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको चाहिँ रेन्ज पनि हो होइन, अनि कुनै पार्ट्सहरू ब्याट्री मोटरमा के कस्तो वारेन्टीहरू पाउन सकिन्छ त्यो पनि यसो भन्नु।
हजुर, सो हजुरको अब रेन्जको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो गाडीमा दुईवटा रेन्ज दिएको छ, दुइटै WLTPमा छ। WLTP भनेको हजुरको वर्ल्ड वाइड स्ट्यान्डर्ड रेन्ज हो, जुन चाहिँ सबै ठाउँमा एक्सेप्ट हुन्छ। सो हजुरको हाम्रो फर्स्ट भनेको कम्बाइन्ड WLTP range छ, त्यो चाहिँ हजुरको 260 किलोमिटर छ। त्यो भनेको चाहिँ हजुरको सबै ठाउँको एग्रिगेट लिएर दिएको रेन्ज हुन्छ, जुन हजुरको हाइवेमा पाउने, उकालो बाटोमा, ओह्रालो पाउने सबैको एग्रिगेट गरेको कारणले 260 पाउँछ। अर्को भनेको चाहिँ अर्बन सिटी WLTP range छ क्या, त्यो चाहिँ हजुरको 390 किलोमिटर्स छ। हजुरको WLTP भनेको चाहिँ वर्ल्ड वाइडमा सबभन्दा प्रिसाइज रेन्ज हुन्छ। हजुरको अब 390 नै एक्ज्याक्टली नपाए नि हामीले 320 340 भन्दा माथि चाहिँ पाउँछौँ यसको।
ए, र त्यस्तै ब्याट्री मोटरमा वारेन्टीहरू पनि दिनुभएको छ कि?
सो हजुरको ब्याट्री मोटरमा हजुरको वारेन्टी छ। हजुर हाम्रो ब्याट्रीमा 8 वर्षको वारेन्टी छ LFP battery भएको कारणले। अर्को भनेको मोटरमा हामीसँग 4 वर्षको वारेन्टी छ सर।
ए हुन्छ, आगामी दिनमा हामी यसको रिभ्यू पनि राख्नेछौँ, अलिकति टेस्ट ड्राइभ पनि गर्नेछौँ होइन। र अहिले त लन्चको टाइममा हुनुहुन्छ, अलिकति रसाहरू पनि छ।
हजुर सर,
यो हाम्रो दर्शकहरूलाई के बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर हस्, धन्यवाद।
हस्, thanks.
T03 चाहिँ हाम्रो लिप मोटरको लागि सेकेन्ड प्रडक्ट हुन्छ नेपालमा। अनि C10 को ओभरवेल्मिङ सक्सेसले चाहिँ हामी एकदमै खुसी छौँ and we're hoping with our entry level hatchback we will be able to achieve something similar in the future, in the coming days. So T03 को चाहिँ ब्रिफली स्पेक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ it has a 37.3 kilowatt hour LFP battery. So यो सेगमेन्टको लागि चाहिँ that is a very large battery. Obviously I don't need to tell you this, you know it better than me. त्यो बाहेक हाम्रो 70 किलोवाटको मोटर छ, which is also best in the segment. अनि त्यो बाहेक सो लिपले चाहिँ इन्ट्रेस्टिङली WLTPमा दुईवटा रेन्ज दिनुभएको छ यो गाडीमा। सो वान is called तपाईँको mixed urban cycle, which is 265 kilometers, and the other one is called urban cycle, which is 395 kilometers. So तपाईँको कहाँ चाहिँ गाडी चलाइरहनु भएको छ त्यही बेसिसमा चाहिँ WLTP range चाहिँ दुईवटा छुट्याइदिनु भएको छ। Just one second.
32 something होला। 29 9 के हो ओहो।
कमर्सियल भेहिकलहरू मात्रै जिपिडी छ। त्यसपछि हजुरको डिस्प्ले पनि राम्रै छ। हजुरको ओडोमिटर यता छ। सो ओडोमिटरको चाहिँ अहिले के छ भन्दाखेरि मोस्टली चाइनिज गाडी।
70 किलोवाटको मोटर है, त्यो पनि याद गर्नु होला ग्यास गर्नु अगाडि।